Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो मोबाइलको नोटिफिकेसन प्यानललाई कसरी कस्टमाइज गर्न सक्नुहुन्छ त भन्ने बारेमा। हो साथीहरू, तपाईहरुले चाहिँ मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा छुट्टै प्रकारको नोटिफिकेसन प्यानल चाहिँ रन भइरहेको छ र यसले चाहिँ मेरो मोबाइलको मोडिफिकेसन लेभललाई चाहिँ अझ अपग्रेड गरिरहेको छ। र साथीहरू, यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो मोबाइलमा भएको नोटिफिकेसन प्यानललाई चाहिँ कस्टमाइज गरेर एउटा छुट्टै लुकको साथसाथै आफ्नो मोबाइल चलाउने युजर एक्सपिरियन्सलाई चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेरिदिनु होला। So without wasting any more time, let's go for it. So साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि फर्स्ट अफ अल आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नेम रहेको छ स्वाइप मास्टर। सो तपाईहरुले चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नको लागि चाहिँ सिम्पली आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा गएर चाहिँ स्वाइप मास्टर भनेर चाहिँ टाइप गर्नुहोला र हेर्न सक्नुहुन्छ फर्स्टमा हाम्रो आइकन आइसकेको छ। सिम्पली त्यसमा चाहिँ टच गर्नुहोला र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ यो स्वाइप मास्टरको एप्लिकेसन ओपन भइसकेको छ। आइकन चाहिँ ध्यान दिएर हेर्नुहोला, मेबी तपाईँहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ डाउनलोड गर्ने बेलामा। सो तपाईँहरूले चाहिँ सिम्पली इन्स्टलको बटनमा टच गरेर चाहिँ यसलाई डाउनलोड गर्नुहोला। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। सो डाउनलोड गरेपछि आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। तपाईँहरूले चाहिँ एउटा यस्तो खालको आइकन फाइन्ड गर्न सक्नुहुनेछ। सिम्पली तपाईँहरूले चाहिँ स्वाइप मास्टरलाई चाहिँ ओपन गर्नुहोला। सो ओपन गरेपछि तपाईँहरूले चाहिँ एउटा यस्तो खालको इन्टरफेस चाहिँ आफ्नो मोबाइलमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्वाइप मास्टर भनेर चाहिँ ओपन हुनेछ र तपाईँहरूले चाहिँ माथिपट्टि टपमा हेर्न सक्नुहुन्छ स्किपको बटन देखिँदैछ। सिम्पली त्यसमा टच गर्नुहोला र स्टार्टको बटनमा चाहिँ टच गर्नुहोला। हेर्न सक्नुहुन्छ स्टार्टको बटन आएको छ। स्टार्टको बटनमा टच गरेपछि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ पर्मिसन माग्नेछ। सिम्पली तपाईँहरूले चाहिँ यो पर्मिसन चाहिँ इनेबल गर्नुहोला र ब्याक आउनुहोला र ब्याक आएपछि स्टार्टको बटनमा चाहिँ फेरि पनि टच गर्नुहोला। टच गरेपछि हाम्रो चाहिँ यो स्वाइप मास्टरको मेन इन्टरफेस चाहिँ ओपन हुनेछ र तपाईँहरूले चाहिँ नोटिस गर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ इनेबल स्वाइप मास्टर छ, त्यो चाहिँ तपाईँहरूकोमा मेबी डिसेबल हुनसक्छ, त्यसलाई चाहिँ इनेबल गर्नुहोला र इनेबल गरेपछि हाम्रो चाहिँ यो चाहिँ टोटली रन भइसकेको छ। र सेकेन्डमा तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ ट्रिगरिङ मेथड रहेको छ। यसको हेल्पबाट चाहिँ तपाईँहरूले चाहिँ नोटिफिकेसन प्यानललाई ल्याउने तरिका चाहिँ सेट गर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ स्वाइप एसिस्ट। सो तपाईँहरूले चाहिँ सिम्पली त्यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ एउटा फ्लोटिङ बबल आएको छ। सिम्पली त्यसमा टच गर्नुहोला। सो त्यसमा टच गरेपछि चाहिँ हाम्रो नोटिफिकेसन प्यानल चाहिँ कस्टमाइज भएर आउनेछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ राउन्डेड कलरको एउटा विली जस्तो चाहिँ यहाँ आउनेछ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ पुरा नोटिफिकेसन प्यानलको सेटिङहरू चाहिँ फाइन्ड गर्न सक्नुहुनेछ। र सेकेन्डमा रहेको छ डिफल्ट। डिफल्टमा चाहिँ तपाईँहरूले अघिको जस्तो फ्लोटिङ बबल चाहिँ फाइन्ड गर्नुहुने छैन। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मोबाइल स्क्रिनको बटमपट्टि चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनको बटमपट्टि चाहिँ माथिपट्टि स्वाइप गर्नुपर्ने हुनेछ र स्वाइप गर्दाखेरि तपाईँहरूको चाहिँ यस्तो खालको नोटिफिकेसन प्यानल चाहिँ तपाईँहरूको मोबाइलको स्क्रिनमा चाहिँ कस्टमाइज भएर आउनेछ, जुन चाहिँ निकै नै राम्रो देखिनेछ। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नोटिफिकेसन प्यानलमा भएको सबै सेटिङहरू वाइफाईका साथसाथै अरू सबै जुन चाहिँ हुन्छ मोबाइलको एप्लिकेसन समेत तपाईँहरूले चाहिँ यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ थिम्सहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फर्स्टमा रहेको छ क्लासिक। सो म तपाईँहरूलाई चाहिँ क्लासिकमा सेट गरेर देखाइदिनेछु र क्लासिकमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पेपर खालको चाहिँ एउटा पेपर चाहिँ फोल्ड गरेको जस्तो एउटा नोटिफिकेसन प्यानलको थिम आएको छ, जुन चाहिँ निकै नै राम्रो छ। साथसाथै तपाईँहरूले चाहिँ यहाँ अरू थिम्सहरू पनि फाइन्ड गर्न सक्नुहुन्छ जुन चाहिँ निकै नै राम्रा छन् र म तपाईँहरूलाई चाहिँ त्यो थिम्सहरूको बारेमा हल्का देखाइदिनेछु, त्यसको इन्ट्रो देखाइदिनेछु। र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ डार्क बेसिस रहेको छ यो थिमको नाम र यो पनि निकै नै राम्रो छ। तपाईँहरूले चाहिँ पछाडिपट्टि चाहिँ एउटा ब्ल्याक खालको ब्याकग्राउन्ड चाहिँ यहाँ एड हुनेछ र त्यसको साथसाथै यहाँ अर्को पनि छ यो गिफ्ट बार थिम रहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा गिफ्ट टाइपको एउटा डेकोरेसन प्यानल चाहिँ यहाँ फाइन्ड गर्न सक्नुहुनेछ। र त्यति मात्र नभएर साथीहरू यहाँ चाहिँ अरू पनि विभिन्न प्रकारका थिम्सहरू छन्, त्यो चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको नोटिफिकेसन प्यानललाई चाहिँ अझ कस्टमाइज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल चलाउने युजर एक्सपिरियन्सलाई चाहिँ अझ अपग्रेड गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै टेकी र अरू नलेजेबल भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोहरू बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।